नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज म तपाईलाई एकदमै महत्त्वपूर्ण र सेन्सिटिभ विषयको विषयमा तपाईहरूलाई बताउन गइरहेको छु। आशा गर्छु तपाईले यो भिडियो अन्त तक हेरिसकेपछि तपाईले मनमा उब्जेका क्लियर हुनुहुनेछ, तपाईका डाउटहरू जति पनि छन् ती डाउटहरू अवश्य पनि क्लियर हुनुहुनेछ। र मैले एकदमै सेन्सिटिभ अहिले जुन क्यानाडामा चलिरहेको छ र धेरै विगत वर्षदेखिसम्म चलिरहेको छ र कसैलाई थाहा नभएका र थाहा भए पनि मान्छेले नबताउने कुराहरू आज म तपाईहरूलाई बताउन गइरहेको छु। जुन विषय हो तपाईँको क्यानाडामा टेम्पोररी रेसिडेन्सीको ठुलो कटौती, के अब सबै क्यानाडाले छोड्नु पर्छ, सबैजनाले क्यानाडा छोड्नुपर्ने अवस्था आएको हो त? 2026मा गरिएको न्युजद्वारा गरिएको एनालाइसिस तपाईहरूलाई बताउन गइरहेको छु। आशा गर्छु तपाईले यो सबै कुरा हेरिसकेपछि या तपाईले यो कुरा सुनिसकेपछि तपाईले धेरै कुराहरूसँग स्पष्ट हुनुहुनेछ, तपाई क्लियर हुनुहुनेछ। अब तपाईको यो आउने सपना र तपाई यहाँ रहेको बाटो र तपाई अब के गर्ने भन्ने विषयमा तपाई सोच्न भने अवश्य सक्नुहुन्छ। चाहे तपाई वर्क पर्मिटबाट आउनुहोस्, चाहे तपाई PGWP student भिसामा आउनुहोस् क्यानाडा, तपाईले यो बाटो भने तपाईले राम्रोसँग चुज गर्न सक्ने हुनुहुनेछ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेड तपाईहरूको टाइम। हालाकि साथीहरू, मैले तपाईलाई पहिले भनिसकेँ सरकारले टेम्पोररी रेसिडेन्सी घटाउँदैछ भन्ने। अब हामीले क्यानाडा छोड्नु पर्ने हो त? धेरै साथीहरूको डर र त्रास रहिरहेको छ। 2021देखि अब 2026 आउन लागिसकेको छ। धेरै साथीहरूको पिआरमा पनि गइसक्नुभयो, जुन पिआर भएको छैन उहाँहरूलाई एकदमै डर भइरहेको छ। र अब तपाईँले गर्नुपर्ने धेरै कामहरू रहेका छन्, ती कामहरू के के हुन् त म आज तपाईँहरूलाई बताउन गइरहेको छु। स्पेसली अब क्यानाडामा आउने स्टुडेन्ट होस् या वर्क पर्मिटमा आउनेहरूको होस्, उहाँहरूले भने एकदमै तपाईँको सपनामा एकदमै अब स्टेप लगाउनु पर्ने बेला आएको छ। अब तपाईँ जस्तै मानिलिनुहोस् तपाईँले ब्याचलर क्लियर गर्नुभयो या फेरि ब्याचलरबाट एमबिए पढ्न आउनुहोस् भने तपाईँ एकदम राम्रो छ। अब तपाईँ 12 प्लस 12 पढ्नुभयो, ब्याचलर पढ्न आउँछु, त्यहाँ गइसकेपछि स्थिति एकदमै नाजुक छ। तपाईँ सोच्न सक्नुहुन्छ जो पनि ब्याचलर र एमबिए पढ्न भनेर आएको छ उसले आफ्नो पढाइ क्लियर गरेको छैन, 95% मान्छेहरूले क्लियर गरेको छैन, त्यसमध्येमा पनि 5%ले मात्रै क्लियर गरेको छ। हालाकि तपाईँकै कोही साथीहरू आउनुभएको होला, उहाँहरूलाई सोध्न सक्नुहुन्छ, अगर गर्नुभएको छ भने उहाँ 95%को 5%मा पर्नुहुन्छ। 95%ले भने आफ्नो पढाइ क्लियर गरेको पनि छैन। पहिलो कुरो त यो तपाईँले जान्नुपर्ने हुन्छ। यदि तपाईँ स्टुडेन्टमाबाट तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने, यदि वर्क पर्मिटबाट तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने म तपाईँहरूलाई बनाइरहेका भिडियोहरू हेर्नुहोस् र अब आउने भिडियोहरू पनि हेर्नुहोस्। त्यसकारण भिडियोलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। अब भिडियोलाई सुरु गर्छु है त। आजको यो भिडियो तपाईँको डर होइन, तथ्य बताउँछु। सरकारले कति कटौती गर्यो भन्ने विषयमा तपाईँलाई बताउँछु, किन गर्यो यो पनि बताउनेछु। सरकारले भन्न त भनेको छ गरे होइन कम छ भनेको छ, तर गर्यो किन यो पनि तपाईँलाई बताउँदैछु। अब तपाईँले के गर्नुपर्छ भन्ने विषयमा पनि तपाईँहरूलाई बताउनेछु। सरकारले कति कटौती गर्यो त? अब यहाँ के बताइएको छ भने गभर्मेन्ट अफ क्यानाडाले 2025 र 27मा इमिग्रेसन प्लानमा टेम्पोररी रेसिडेन्सी घटाउने स्पष्ट नीति लिएको छ। Immigration Refugee and Citizenship Canada, जसलाई IRCC भनिन्छ, यसका अनुसार के बताइएको छ भने 2023मा टेम्पोररी रेसिडेन्सीको सङ्ख्या ऐतिहासिक रूपमा उच्च थियो। अब त्यसलाई घटाएर एकदम न्यून बनाउने भनिएको छ, तर भने भित्रकोलाईसम्म म्यानेज गर्न भने सकेको छैन। यो तपाईँ देख्न सक्नुहुन्छ। तर बाहिरी मान्छेहरूलाई भने ल्याएको ल्याइछ, तर भित्रको मान्छेलाई म्यानेज गर्न सकेको छैन। या त तिनीहरूलाई क्लियर बताउनु पर्यो कि तिमीहरू कन्ट्री छोडेर जाऊ, या फेरि उनीहरूलाई म्यानेज गर्नु पर्यो। म्यानेज पनि भएको छैन। अब कुरा मिलाएर बुझ्दा आफै तिमीहरूको खर्च बेहोरेर ओहेरेर तिमीहरू वापस जाऊ भन्न खोजेको जस्तो देखिन्छ। 2024मा इन्टरनेसनल स्टुडेन्ट क्याप लागू गरियो। अब यसमा भने 2025 र 26को वर्क पर्मिट र स्टडी पर्मिट सङ्ख्या उल्लेखनीय रूपमा घटाइएको छ। सरकारको लक्ष्य भनेको चाहिँ टेम्पोररी रेसिडेन्सीलाई करिब 6% जनसङ्ख्याबाट घटाएर 5%को आसपासमा ल्याउने भनेर भनिएको हो भनेर भनिएको छ। अब यसको मतलब सबैलाई निकाल्ने त होइन, नयाँ आउने सङ्ख्यालाई चाहिँ एक्सटेन्सन कडाइ बनाइएको हो, नयाँ आउने सङ्ख्यालाई चाहिँ कम बनाइएको हो भनिएको छ। तर जुन हिसाबको स्थिति क्यानाडामा अहिले बन्दै गइरहेको छ, सरकारले नै यहाँभित्र भएको मान्छेलाई पनि म्यानेज गर्न नसक्ने अवस्थामा पुगिसकेको छ।
यस विषयमा मिडियाहरूले त के भन्छन्? अब मिडियाहरू पनि एकदमै जान्ने बुझेका मिडियाहरूले के भन्छन् भने सिबिसी न्युज र ग्लोबल न्युज जस्ता मिडियाले रिपोर्ट के गरेका छन् भने हाउसिङ क्राइसिसका कारण इमिग्रेसनमा प्रेसर आएको छ र हेल्थ केयर जब मार्केटप्रति होइन प्रतिस्पर्धा बढिरहेको छ र पिआर टार्गेटमा पनि केही घटाइएको छ, यो अहिले घटाइएको छ भनेर यिनीहरूले खुलेआम भनिरहेका छन्। मतलब भइरहेको छ काम। सरकारको सन्देश स्पष्ट छ, ग्रोथ स्लो डाउन गर्ने, कम्प्लिटली स्टप गर्ने चाहिँ होइन भनेर पनि यिनीहरूले बताउन खोजेको हो भनेर भनिएको छ। अब के गर्ने, क्यानाडा नै किन छोड्नु नै पर्ने हो त यसो भने चाहिँ सिधा कुरा चाहिँ यिनीहरूले के भन्छन्, छोड्नु पर्ने चाहिँ होइन, तर छोड्नु पर्न सक्ने पनि हुन सक्छ भन्न खोजेको हो। त्यो इजी एक्सटेन्सनको जमाना सकियो। पहिला चाहिँ एक्सटेन्सन गर्न एकदमै सजिलो थियो, अहिले भने एक्सटेन्सन पाइएको छैन। अब जस्तै हामी वर्क पर्मिटमा आइयो, अब वर्क पर्मिटमा आइसकेपछि 2 वर्ष काम गरेर हामीले 4 वर्ष 6 वर्ष काम गरौँला, तर त्यो चाहिँ सजिलोसँग पाइएको छैन, किनकि यहाँको बासिन्दाले नै काम नपाएको हुँदा हामीलाईसम्म त्यस्तो पर्फेक्ट पर्न गएको छ। अब आउनेहरूले चाहिँ यो विषयमा धेरै नै जानेर बुझेर मात्रै आउनुपर्ने हुन्छ। अब जस्तै तपाईँहरू धेरै ज्ञानी त हुनुहुन्छ, तपाईँहरू नेपालीहरू त ज्ञानी त छन्, तर ज्ञानी हुँदा हुँदै पनि कसैले सोलत्रै दिने पनि गर्छन्, त्यो चाहिँ नगर्नु होला। अब चाहिँ तपाईँले के कुराहरू बुझ्नुपर्ने हुन्छ भने लो स्किल नन एलएमआइए जबमा रहेका धेरै रिन्युअल कठिन हुन सक्छ। जसको आम्दानी कम छ त्यसको चाहिँ रिन्युअल नहुने रहेछ खासमा। अब के भन्छ भने पिआर सिआरएस स्कोर कम भएकाहरूलाई चुनौती बढ्न सक्छ, जसमा पिआरमा सिआरएस स्कोर मैले गएका धेरै भिडियोहरूमा बताइसकेको छु। त्यो पोइन्ट तपाईँसँग कम भयो भने तपाईँ पिआरमा पनि जान सक्नु भएन। अब जुन जानुपर्ने पिआरका पोइन्ट पहिला पो कम कम हुन्थ्यो, अहिले एकदम हाई हाई गरिएको छ त्यो पोइन्टहरू। अब त्यो पोइन्टलाई तपाईँको जुन पोइन्ट छ, हाम्रो जुन पोइन्ट छ, त्यो पोइन्टलाई त म्याच गर्नु पर्यो नि, म्याचै हुँदैन। त्यो भइसकेपछि स्वत तिमीहरू क्यानाडा छोडेर जाओ भनेकै नै हो, होइन? अब अरू बाटो पनि छैन। अब सबैभन्दा गल्ती होला कसैको न कसैको होला, त्यस विषयमा नजाउँ। तर स्टुडेन्टबाट पिआर जाने बाटो पनि कडा हुँदैछ। जुन स्टुडेन्ट थिए पिजिडब्लुपी काम गरिरहेका छन्, अब यिनीहरूलाई पिआरमा जानको लागि पनि एकदमै कडा बनाइएको छ। तर skill trade, health care, construction, trucking जस्ता क्षेत्रमा अझै डिमान्ड छ। डिमान्ड छ पनि भन्न छोडेको छैन, डिमान्ड छ भनेको छ। डिमान्ड छ त यहाँ कारकार गर्नेहरूलाई त्यो क्षेत्रमा लगाइदिए भइगयो त। डिमान्ड भएका क्षेत्रहरूमा यहाँका मान्छेहरू फेरि आन्दोलन गरिरहेका छन्, जस्तै तपाईँले भिडियोमा देख्न सक्नुभएको होला, मैले केही पहिले राखेको भिडियोमा। त्यही हिसाबका गर्न नसक्ने सरकार एकदमै लाचार बनिरहेको जस्तो देखिन्छ। सरकारले यस्तो किन गर्यो, कारणहरू के हुन् भनेर सोद्धा चाहिँ हाउसिङ सर्टेज भएको छ, रेन्ट एकदमै महँगो छ, त्यो एकदमै बढिरहेको छ, हर चिजमा एक्सपेन्सिभ, जे पनि सामानहरू महँगाइ छ, हेल्थ केयर वेटिङ टाइम एकदमै भन्नुपर्छ, तपाईँ इमर्जेन्सी भए पनि 8 घन्टा रोक्नुपर्छ। पपुलेसन ग्रोथ धेरै छिटो भएको छ, जुन हिसाबले पपुलेसन ग्रोथ यहाँको नभएर कि बाहिरबाट ल्याउने मान्छेहरूलाई एकदमै ल्याइरहने तर म्यानेज गर्न नसक्ने सरकारको यो असमर्थ्य भइरहेको छ। अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि अहिले हामीले झ्याप्पै यो कार्यक्रम बन्द गरिदिएका हौँ। मान्छे ल्याउने अनि यता न उता बनाउने, वापस जाने, खर्च गरेर आएको छ मान्छे, ड्रिम बोकेर आएको छ मान्छे, ड्रिमलाई नै चकनाचुर पारिदिने। एनिवे, सरकारको फोकस भनेको केमा छ भने सस्टेनेबल इमिग्रेसन, स्किल वर्करलाई धेरै फोकस गरिने भनिएको छ। अब त्यो चाहिँ जानुन् उनीहरूले नै। नेपालीहरूको लागि अब के गर्नुपर्छ त, अब हामीले के गर्नुपर्छ त भने प्लान ए मात्र होइन, प्लान बी पनि सोच्नुपर्छ। के हो त त्यो प्लान बी? पिआर नभएसम्म सुरक्षित सोच्नुहोस्। पिआर जबसम्म हुँदैन तपाईँ कुनै पनि तरिकाबाट सुरक्षित कसरी रहने यहाँ भनेर त्यो सोच्नुपर्छ। त्यो डिपेन्ड गर्छ तपाईँको सोचमा। यहीँ कन्ट्रीमै बस्नुपर्छ भन्ने छैन, अरू कन्ट्रीमा पनि जान सकिन्छ, अरू कन्ट्रीमा काम गर्न सकिन्छ। जब आफूसँग एक्सपिरियन्स र आफूसँग जुन ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई देखाउनको लागि त यहाँ आएको हो। यहाँ देखाउन सकेन, गभर्मेन्टले हाम्रो ट्यालेन्टलाई देख्न सकेन भने त हामी जान्छौँ वापस, हामीलाई केही टेन्सन पनि छैन। तर आउनेहरूले चाहिँ यो धेरै ध्यान दिनुपर्छ। यस्तो भइरहन्छ, अब यहाँ भइरहेको पनि थियो, हामीलाई थाहा थिएन, हामी आइयो फसियो, अब हामी वापस जान्छौँ नेपाल या फेरि भनौँ अरू कन्ट्रीमा जान्छौँ। तर अब आउनेहरूलाई भने यो हेकार होस्, चाहे त्यो स्टुडेन्टबाट आएको होस्, चाहे वर्क पर्मिटबाट आएको होस्, चाहे भिजिटर भिसाबाटै आएको होस्, स्थिति नाजुक छ। त्यसैले एलएमआइए जब खोज्नुहोस्।
पाइँदैन, तर पनि खोज्न चाहिँ नछोड्नुहोस्। इम्प्लोयर रिस्पोन्स जब अहिले धेरै महत्त्वपूर्ण छ। यो एलएमआइए जबतिर तपाईँ आउँदै हुनुहुन्छ भने प्राय आउने भनेकै हामी एलएमआइएबाट हो, तर यो चाहिँ एलएमआइए जबमा जुन तरिकाको हिसाबको पैसा तिरेर आयो हुन्छ, तर त्यो चाहिँ गर्नु एकदमै गलत हो, नगर्नु होला। अगर गभर्मेन्टले यस्तै खालका स्किमहरू ल्याइरह्यो भने त खतम, यहाँ आउने, यहीँ डुब्ने, यहीँ सलाम आलेकुम गर्ने अनि छोडिदिने, यहाँ त्यति खासै चाहिँ छैन। पिएनपी फोकस गर्नुहोस् भनिन्छ। खासमा चाहिँ पिएनपी नोमिनी प्रोग्राम अहिले धेरै प्र्याक्टिकल बाटोबाट पनि हुनसक्छ भनेर बताइएको छ, तर पोइन्ट भने एकदमै धेरै चाहिन्छ यसमा चाहिँ, यो पनि असम्भवै छ। तर तपाईँको जुन स्ट्याटस हो त्यो एक्सपायरी हुन भने नदिनुहोस्। थाहा छैन आउने भविष्य पनि यहाँ राम्रो हुनसक्छ, फेरि आउने गभर्मेन्ट अझै राम्रो भएर या यहाँको सिस्टम अझै बेहतर रूपमा जान सक्ने हुनसक्छ, त्यो अवस्थामा आउन सक्नुपर्ने हुन्छ, आउन पनि सकिन्छ, थाहा हुँदैन कसैलाई, तर चाहिँ राम्रो तरिकाबाट नै रहनुपर्छ। वर्क पर्मिट सकिनु अघि अप्लाई गर्नुपर्छ। तपाईँको अब वर्क पर्मिट सकिन लाग्यो भने जे चिज पनि या यदि तपाईँ एक्सटेन्सन मिल्छ भने एक्सटेन्सनतिर जानुहोस्, या फेरि तपाईँको एलएमआई मिल्छ भने एलएमआईतिर जानुहोस्, या फेरि तपाईँ भिजिटर नै थप्दै हुनुहुन्छ भने तपाईँको भिजाको जुन एक्सपायरी नहुँदै तपाईँले चाहिँ त्यो अपलोड गरेको हुनुपर्छ। इलिगल काम चाहिँ नगर्नुहोस्, यो त मेरो अनुरोध नै छ सबैजनालाई, मैले यही नै भन्ने गर्छु कि इलिगल तरिकाबाट चाहिँ नबस्नुहोस्। अब यसमा चाहिँ अनअथराइज्ड जुन वर्कले भविष्यको पिआर बिगार्न सक्छ, तपाईँको भविष्य कसले, हाम्रो भविष्य कसले नै देख्न सकेको छ र देख्न सकेको छैन, पछिलाई पनि खराब किन गर्ने हैन, राम्रै तरिकाबाट चाहिँ जानुपर्छ। 2026 र 27 मा के हुन सक्छ त भने अब टेम्पोररी रेसिडेन्स सङ्ख्या बिस्तारै घट्दैछ, अब पिआर कम्पेन्सेसन बढ्ने र स्किल जब प्राथमिकता पाउने भएको छ। तर क्यानाडा पूर्ण रूपमा बन्द भने गरेको सङ्केत चाहिँ छैन। क्यानाडाले पूर्ण रूपमा बन्द भयो चाहिँ भनेको छैन, तर कम भने यति गरिरहेको छ, 5 लाखको जनसङ्ख्यालाई घटाएर अब 2 लाखमा ल्याउने भएको छ। अब 3 लाख त यता न उता भएन, रासपाको घन्टी भयो त। तपाईँ अब यसमा पनि फाइनल म्यासेज चाहिँ के हुन जान्छ भने मेरो तर्फबाट है, अब डराएर डिसिजन भने नलिनुहोस् तपाईँहरूले होइन, डराएर डिसिजन लिने होइन, सबैको सुन्ने गर्ने आफ्नो भने जस्तो, सुन्न चाहिँ सबैको सुन्ने तर गर्ने चाहिँ तपाईँले आफैले हो क्या। त्यो खास चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। भविष्य तपाईँले नै होइन देखिरहनु भएको छ, आफ्नो भविष्य तपाईँ आफै नै क्रिएट गर्ने हो। सोसियल मिडिया रुमर वा विश्वास कसैको नगर्नुहोस्, यस्तो भइरहेको छ। हालाकि मेरै कुरा पनि नगर्नुहोस्, जबसम्म ठेट तपाईँले पाउनु सक्नुहुन्न र तपाईँले जबसम्म तपाईँको माइन्डलाई लाग्दैन कि तपाईँले ठेट गरिरहनु भएको छ तबसम्म तपाईँले कसैलाई नसोच्नुहोस्। सोसल मिडियामा रुमर्सको विश्वास पनि नगर्नुहोस्, हालाकि मेरै पनि विश्वास नगर्नुहोस्। जबसम्म तपाईँलाई लाग्दैन कि यो कुरा सही हो तबसम्म तपाईँले डिसिजन नगर्नुहोस् होइन। यस्ता कुराहरू धेरै रुमरहरू फैलाइरहेको पनि छ, तर यो रुमर फैलाउने काम चाहिँ नगर्नुहोस्। क्यानाडा अहिले फिल्टर कडा चाहिँ गर्दैछ, तर गेट बन्द गरेको भने पक्कै पनि होइन। जो स्ट्राटेजी बनाउँछ, जसले स्ट्राटेजी बनाएको छ, स्किल इम्प्रुभ गर्छ, त्यसले बाटो पाउँछ, त्यसले अनेकौँ बाटोहरू पाइन्छ, अनेकौँ बाटोहरू पनि छन्। तर डिपेन्ड गर्छ तपाईँ यो कन्ट्रीमा बस्न इच्छुक हुनुहुन्छ या हुनुहुन्न। हुनुहुन्न भने इलिगल तरिकाले नहुनुहोस्, लिगल्ली तरिकाले जसरी आउनुभएको थियो त्यसरी नै वापस जानुहोस्। भविष्य कसैले देखेको छैन, पछि फेरि आउनुपर्ने हुन्छ। सिस्टम राम्रो भयो भने फेरि यही कन्ट्रीमा आउनु पनि सकिन्छ। त्यसकारण जे पनि हुन्छ राम्रै तरिकाले गर्नुपर्छ, भएन भनेर आत्तिनु पनि हुँदैन। यो त्यस्तै हो, जिन्दगी हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। एटलिस्ट तपाईँले एक्सपिरियन्स चाहिँ गेन गर्नुभयो है, डेभलपमेन्ट कन्ट्रीमा गएर, विकसित कन्ट्रीमा गएर यस्तोसम्म दुःख भोगेर आइयो है भन्ने हामी जस्तो अनडेभलपमेन्ट जुन कन्ट्रीहरू हौँ हामीलाई त चेत भयो नि। त्यो विकसित कन्ट्रीहरूको हालत त यस्तो छ, हाम्रो कन्ट्री त धेरै बेटर छ भन्ने त हामीलाई फिल त हुन्छ नि। त्यसैले टेन्सन चाहिँ लिनु हुँदैन, तर बाटोहरू पनि खोज्न भने छोड्नु पनि हुँदैन। यदि तपाईँ टेम्पोररी रेसिडेन्सी हुनुहुन्छ भने कमेन्ट्समा लेख्नुहोस् होइन। यदि तपाईँ आउने प्लान गर्नुभएको छ, यो सेक्टरमा आउने प्लान थियो, कस्तो छ भनेर बुझ्न चाहनुहुन्छ भने पनि कमेन्ट्स गर्नुहोस्। तर भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गर्न भने नबिर्सनु होला। मैले भिडियो थुप्रो बनाइसकेँ तर सब्सक्राइब भने 1000 पनि पुग्न सकेको छैन। भिडियोहरू भाइरल भएका छन् तर सब्सक्राइब पनि गर्नुभएको छैन। केही कमी मेरो भिडियोमा छ भने पनि तपाईँले कमेन्ट्सद्वारा गर्नुहोला, म सच्याउने छु। आशा गर्छु आजको यो विषयले तपाईँलाई पक्कै पनि झकझकाएको होला र तपाईँले यहाँ क्यानाडा आउने डिसिजन र क्यानाडा भइरहेका साथीहरूले क्यानाडा छोडेर जाने डिसिजन कसरी लिन सक्नुहुन्छ त्यस विषयमा पनि कमेन्ट्स गर्न भने नबिर्सनुहोला। आज भने तपाईँलाई यो टपिकबाट बिदा हुँदै भोलि फेरि अर्को शीर्षक लिएर आउनेछु यस्तै इन्फर्मेटिभ इन्फर्मेसन मैले अब भने दिनदिनै लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।